जय जय श्री राधेश्याम। हामी गयामा छौँ। यस्तो आनन्दको पल भएको छ नि सज्जन। बिहानमा कथा सुनेका छौँ, पाठ सुनेका छौँ, साधनामा रमाएका छौँ। जहाँ बुद्धले बुद्धत्व प्राप्त गर्नुभयो त्यो ठाउँमा बसेर 7 दिन बिताउन पाएका छौँ। यो भगवानको बहुत ठुलो कृपा हो, भगवानको बहुत ठुलो अनुकम्पा हो। यस्तो रमणीय स्थानहरू परिभ्रमण गर्न पाउनु र बोधगयामा आएर भगवानका विविध तीर्थस्थलहरू दर्शन गर्न पाउनु यो भगवानको बडो कृपा हो। हाम्रा सम्पूर्ण प्रिय भक्तहरू बहुत आनन्दमा रमाइरहनु भएको छ, खुब खुसी हुनुभएको छ, किनकि यहाँको वातावरण पनि भगवान्ले यस्तो कृपा गर्नुभयो कि गर्मीको मौसम, प्रचण्ड गर्मीको मौसम हो, तर यस्तो शीतल छ। दिउँसोमा कथाको मण्डप पनि शीतल छ, कथा कोठाहरू पनि शीतल छ र घुम्दाखेरि पनि आनन्द छ। गर्मी भएको छ? छैन नि? आनन्द छ नि? गर्मी छ भने भन्नु है। भगवान्ले यस्तो कृपा गर्नुभयो कि यो ठाउँमा त उभिन पनि नसकिने अवस्था हो, तर शीतल, एकदम शीतलता छ। भगवान्ले पानी पार्नु भएको छ, घाम चर्केको छैन। ल, यस्तो बडा आमा एकछिन नबोल्नु न है, म टिभीको लागि बोल्दैछु। र सबैप्रति विशेष सम्मान व्यक्त गर्दै, नमन व्यक्त गर्दै यो बडा सुन्दर दृश्यहरू यहाँहरूलाई पनि देखाउने प्रयास गरेका छौँ। गुरुहरू पनि आउनुभएको छ। श्याम सुन्दर भगवानको। कमलामा कस्तो भइरहेछ भन्नुहोस् ठ्याक्कै।
असाध्यै एकदमै राम्रो, भनि नसक्नु, बयान छैन मेरो लागि।
कमला आमा चाहिँ एकदम लग्जरीमा जीवन जिउनको मान्छे हो नि त। सबभन्दा मेन कुरा के हो भने आमाको घर पनि दरबार जस्तो छ काठमाडौँमा, र उहाँलाई राम्रो भयो भने चाहिँ अरूलाई सोध्न खासै पर्दैन।
नभने चाहिँ त्यसो नभन्छ।
होइन, हो भने हो, जे हो त्यो हो, जे हो त्यही हो, होइन? अब हामी त बरु जस्तो जस्तो पनि बस्छौँ, होइन? र कमला आमाको घर गएर हेरेको राम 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 यस्तै छ यो मन्दिर जस्तै छ आमाको घर, पुरै दरबार जस्तै छ, विशेष सम्मान छ। र सबै सबै भक्तहरू त्यस्तै हुनुहुन्छ। गाह्रो भयो भने सबैलाई गाह्रो हुन्छ, होइन? तर यसपटक भगवान्ले बडो कृपा गर्नुभएको छ। आजको दिनसम्म चाहिँ गर्मी खासै भएको छैन, किनभने गयामा त यस्तो गर्मी हुन्छ कि यो चप्पल चप्पल पग्लिन्छ कि, त्यस्तो गर्मी ठाउँ हो यो। तर भगवान्ले यस्तो कृपा गर्नुभएको छ कि हामी घुम्दाखेरि हिजो पनि गर्मी भएन, आज पनि खासै गर्मी भएन। पानी खुब परिदियोस् भगवान्, हामी फर्किने बेला चाहिँ नपरोस्, हामी नेपाल पुगेपछि नपरोस्, नेपालको पहाडी बाटोमा हिँड्नुपर्छ, यहाँ चाहिँ खुब पानी परोस् भगवान्। र हाम्रो गौली आमाको ल हेर्नुहोस्, गौली आमा, गौली आमा, गौली आमा राधे, गौली आमा राधे। आज हाम्रो बिना छोरीको चाहिँ बर्थडे, जन्मदिवस छ नानीको। उहाँलाई पनि आज हामी लाइभमा दिउँसो नै जन्मदिवसको शुभकामना व्यक्त गरेका छौँ। पुनः उहाँलाई जन्मदिवसको अनन्त अनन्त शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। सबै भक्तहरूसँग बडो आनन्द, यति आनन्द त संसारमा कहीँ छैन हो, यस्तो आनन्द। त्यस कारणले गर्दा हामी बहुत रमाइरहेका छौँ। श्याम सुन्दर भगवानको, बुद्ध भगवानको। अरे ल, बुद्ध शरण, बुद्ध शरण, जन्मेपछि पक्कै हुन्छ हाम्रो मरण। बुद्ध शरण, बुद्ध शरण, जन्मेपछि पक्का हुन्छ हाम्रो मरण। बुद्ध शरण। आचार्य, जन्मेपछि पक्का हुन्छ हाम्रो मरण। बुद्ध शरण, बुद्ध शरण, जन्मेपछि
मर्नै पर्छ बुद्ध शरण।
जय हो।
बुद्ध शरण,
जन्मेपछि हाम्रो मरण।
पक्कै हुन्छ बुद्ध शरण, बुद्ध शरण,
जन्मेपछि
पक्कै हुन्छ बुद्ध शरण।
बुद्ध भगवानको, आजको आनन्दको, पितृमोक्ष अनुष्ठानको, श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको राधे। अब हामी भित्र गएर बुद्धको बडा सुन्दर यहाँ विग्रह छ, दर्शन गर्नेछौँ। यहाँहरूलाई पनि सँगसँगै दर्शन गराउँछौँ। हामी जहाँ पुग्छौँ त्यहाँ यहाँहरूलाई पनि पुर्याइरहेका छौँ। बडा सुन्दर, आहा, शान्त, सौम्य आनन्द, यो आनन्द अन्त कहाँ छ र हे भगवान्। आहा, यहाँहरूले पनि यो प्रतीति लिनुहोस्, यो आनन्द लिनुहोस्, यो सुख लिनुहोस्। कस्तो सुन्दर कलात्मक विग्रह छ, कस्तो सुन्दर बुद्ध भगवानको मूर्ति छ। यो बडा सुन्दर दृश्य यहाँहरूलाई पनि हामी दृष्टिगोचर गरिरहेका छौँ।
यो चाहिँ यो बडा सुन्दर मलाई के लाग्यो भने यहाँ यतापट्टि भित्तामा हेर्नुहोस् त, बुद्धका मूर्तिहरू राखिएको छ र यसमा यो मैले अमेरिकामा पनि यस्तो देखेको थिएँ, लस एन्जलसमा एउटा बुद्धको गुम्बा छ, त्यहाँ यसरी मूर्तिहरू राखिएका हुन्थे। यहाँ पनि त्यही अनुसार नै मूर्तिहरू राखिएको रहेछ। यो चाहिँ विशेष दाताहरूको नाम राखेर बुद्धको मूर्ति राखिएको छ उहाँ चाहिँ, यहाँ चाहिँ नाम खासै राखिएको रहेनछ। मैले यो पनि यस्तो खालको यो प्रवृत्तिको मन्दिर उहाँ पनि देखेको थिएँ र मेरो मनमा त्यस्तो खालको भावना जागृत भएको थियो कि हामीले पनि नेपालमा यस्तै खालको भगवान्का मूर्ति राख्ने, भगवान्का श्री विग्रह राख्ने, शालिग्राम भगवान् राख्ने र कर्ताको नाम लेखिदिने पनि गर्न सकिन्छ कुनै मन्दिरमा, त्यस्तो योजना पनि बनाउन सकिन्छ जस्तो मलाई पनि त्यतिखेर पनि प्रतीति भएको थियो। र सबै भक्तहरूले दर्शन गर्दै हुनुहुन्छ। अब हामी एकछिन यहाँ बस्छौँ कि अथवा बाहिर बस्न सकिन्छ। यहाँहरूले पनि सुन्दर दर्शन गर्नुहोला बुद्ध भगवान्को बुद्ध मूर्ति। नेपालमा जन्मिएर नेपालमा अवतार लिएर त्यसपछि बुद्धत्व प्राप्त गरेको ठाउँ भनेको यो बोधगया हो, जहाँ बोध, यहाँ चाहिँ के पनि चलन छ भने बोध बुद्ध गया, भाषा हिन्दी भाषामा बुद्ध गया भन्दा भन्दै बोधगया भएको रहेछ, अथवा बोध प्राप्त गरेको, बोधिसत्व प्राप्त गरेको भगवान् गौतम बुद्धले चाहिँ आफ्नो यहाँ बुद्ध भएको भन्ने पनि चलन छ। यो ठाउँ बहुतै प्राचीन ठाउँ, बहुतै सुखद ठाउँ, आनन्दको पल छ। यहाँहरूलाई पनि हामीले हाम्रो आनन्दको क्षणमा यहाँहरूलाई पनि हामीले जोड्ने प्रयास गरिरहेका छौँ र सबैले ल सुखद दर्शन गर्नुहोला। केही भक्तहरूसँग कुराकानी गर्छु मैले। दीपकुमारी आमा, के छ खबर?
हजुर ठिक छ।
ठिक छ?
हजुर ठिक छ, आनन्द छ।
आनन्द? केही भन्न चाहनुहुन्छ टिभी हेर्ने भक्तलाई?
सम्पूर्ण भक्तहरूले हाम्रो यो दीप टेलिभिजन हेरेर हाम्रो महाराजजीको पनि लाइभ हेरेर राम्रोसँग लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, भक्तिभाव बढाइदिनु होला भन्ने सुर्खेतका भक्तहरूलाई, सुर्खेतका मेरा नायका साथीहरूलाई सबैलाई नम्र निवेदन छ कि राम्रोसँग टिभी हेरेर लाइक कमेन्ट गरिदिनु होला।
हजुरहरू पनि यसै गरी घुम्नुहोस्।
एकदम महाराजजीको
टिभीमा लाइभ कमेन्ट गर्न मिल्दैन, फेसबुकहरूमा युट्युबमा चाहिँ गर्नु होला।
उसमा फेसबुकमा युट्युबमा लाइक कमेन्ट गरेर भक्तिभाव बढाउनु होला।
ल के छ खबर हजुरको?
एकदम ठिक छ, रमाइलो छ, महाराजसँग हिँड्न पाइएको छ, खुसी छ।
हो, खुसी हुनुहुन्छ। आमा के छ?
घरमा छोराछोरीले
ठिक छ हजुर, हिँड्न पाएर खुसी।
आमाको हातमा दक्षिणा छ, कसलाई दिने हो?
ल हजुरले ढिली
मजाले। जय जय होस्।
हजुरहरूलाई दिनु भने लक्षिना
के छ खबर रानी?
ठिक छ गुरुजी,
ठिक छ, राम्रो छ, खुसी हुनुहुन्छ नि सबै?
एकदम राम्रो छ।
गर्मी छ तर पनि हामी खुसी छौँ।
हामीले एकदम
खुसी छौँ हामी।
कति राम्रो गाजल, वाउ, हाम्रो आमाको गाजल हेर्नु त, यो आमाको अनुहार देखाउनु, अनुहार गाजल आउनुहोस्।
गर्मी छैन, भगवान्ले हामीलाई खुसी दिनुभएको छ।
आमाले कति राम्रो गाजल लगाइसकेको छ। के नाम रे आमा हजुरको?
सावित्री।
ल गाजल नलाउने।
सावित्री आमालाई विशेष सम्मान छ। जय होस्, राधे राधे। ल यतापट्टि हाम्रो अर्की आमा हुनुहुन्छ, आमाको नाम हो गीता, गीता श्रेष्ठ, गीता आमा हुनुहुन्छ। गीता आमा सन्चै हुनुहुन्छ?
मुरी मुरी धन्यवाद मेरो गुरुलाई। म आउन सक्दैन थिएँ, 81 वर्षको मान्छे म आँटेर अघिल्ला दिन टिकट काटेर भोलिपल्ट आएको।
ए भगवान्, अहिलेसम्म गाह्रो भएको छैन नि आमा?
ल भएको छैन।
ठिकै छ, बसाइ ठिकै छ आमा?
12 गते ठिक छ, 12 गते 12 बजे जाने भनेर यो बहिनीहरूसँग कुरा गरेर यो यिनीहरू बद्री गएको बेला जान पाइनँ, मलाई लगिदिया भनेको भगवान्ले ल्याइदिनु भयो,
हामी बद्री गएको थियौँ।
कस्तो रमाइलो भगवान्, जय जय हो।
हजुरको कृपाले। अब यो
राधे। बुद्ध भगवानको। अब कसले कुरा गर्ने मसँग? कुरा गर्न बाँकी को हुनुहुन्छ? ल आउनुहोस्। आमाको नाम हो
सरस्वती खकुरेल।
सरस्वती खकुरेल आमा।
हजुर ठिक छ।
ठिक छ नि आमै? घर कहाँ हो?
घर मेरो त धादिङ छत्रे देउराली, सीतापाइलाड जाने।
ए अनि बच्चा बच्चा कति छन्?
म जे
चारवटा छोरा, दुईवटा छोरा दुईटी छोरी।
कहाँ कहाँ छन्?
दुईटा, एउटा तिनवटा काठमाडौँ छन्, एउटा उहीँ ती महेशफाटमा छन्।
हजुर ननाटिकन भन्नु, कसले पठाएको तीर्थयात्रा?
तीर्थयात्रा म आफ्नै सुरले आएँ।
अनि छोराछोरीमा कसले सपोर्ट गर्यो?
12 गते यहाँ काठमाडौँ आएको थिएँ अनि आएँ।
छोराले हो? कुन चाहिँ छोरो? जेठो छोरोले। जय होस्। जेठो छोरोको नाम के हो?
जेठो छोरा श्रीराम।
ल श्रीराम बाबुलाई पनि विशेष सम्मान छ खकुरेलजीलाई। श्रीराम खकुरेलजीले आफ्नो आमालाई तीर्थयात्रा पठाउनु भएको छ।
लगेर ल्याउन सक्छु भनेर उहाँले हो जिम्मा लिए।
किनभने यो पुण्य कर्ममा जसले पठाउनु भयो, छोराछोरी धेरै हुन्छन् तर बुबा आमालाई माया मान्ने सबै हुन्छन् भन्ने हुँदैन।
हजुर
आमालाई त सबैले माया मान्छन्, थाहा छ मलाई, तर पनि जय जय हो, राधे, जय जय हो।
हजुर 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 हजुर।
उहाँ सुरेश खँडेल।